साथीभाइहरू, आजको भिडियोमा तपाईको लागि रोचाइ र मनोरञ्जन सेवाको लागि साथीभाइहरू यस्तै छ। साथीभाइहरू, भारतमा महिला हराउनेको सङ्ख्या धेरै बढेको छ। साथीभाइहरू, तपाईको माझमा कस्तो लाग्छ साथीभाइहरू, भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। बझाङ्ग जिल्ला 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 6 भन्ने ठाउँमा एउटा महिला फरार भएकी छ। तपाईँहरू भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। गल्ती कसको हुन्छ, गल्ती अब कसको भनौँ, अब केटीको भनौँ कि केटाको भनौँ, आजभोलिको जमानाहरू पनि खराब छ। साथीभाइहरू, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, फोटो तपाईँको डिस्क्रिप्सन सर्टमा आउनेछ भिडियोमा। गल्ती कसको भन्नु, अब गल्ती केटाको भनौँ कि केटीको भनौँ। अब नेपाल सरकारले के गर्नु पर्यो भने अब त म यही भन्न चाहन्छु कि महिलालाई इन्डियामा आउन बन्द गरिदिनु पर्यो है। म त यही भन्न चाहन्छु। मैले धेरै भिडियो कमेन्टमा मैले त्यही भने साथीभाइहरू, यो फेसबुक कमेन्टमा, फेसबुक पेज कमेन्टमा त्यही भने। आजभोलिको जमाना नि धेरै खराबहरू छन् साथीभाइहरू, के गर्ने, यस्तै छ जिन्दगी। बझाङ्ग जिल्ला 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 6 भन्ने ठाउँमा एउटा महिला उजारा जात भन्ने ठाउँमा हराएकी छन्। बेङ्गलोर, भारत बेङ्गलोर कर्नाटक बानसपुरी भन्ने ठाउँबाट फरार हुनुभएको छ। 3-4 दिन भएको थियो। तपाईँहरू फोटो डिस्क्रिप्सन सर्टमा नि तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यी महिलाले पायो भने तपाईँहरूलाई उनीहरूको परिवारमा भेट्टाइदिनु होला। तपाईँहरूको माझमा यो भिडियो उनको परिवारले हेर्दै हुन्छ, सबै नेपाली दाजुभाइले हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो भिडियो देखेर, यो फोटो देखेर, फोटो डिस्क्रिप्सन सर्टमा फोटो लगाई फोटो देखेर पनि तपाईँहरू त्यो भिडियोमा तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। यो फोटो पाएर पनि सम्पूर्ण नेपाली दाजुभाइलाई यही भन्न चाहन्छु कि साथीभाइहरू, तपाईँको माझमा कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। धेरैहरू महिलाहरू हराएका छन् नेपालीको, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भेट्टाउनु भएमा यो भिडियो डिस्क्रिप्सन सर्टमा तपाईँहरू फोटो लगाउनेछौँ। यो फोटो देखेर पनि कतिले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँको माझमा यो भिडियो फोटो हेरेर पनि तपाईँहरूलाई उहाँको परिवारमा भेट्टाइदिनु होला। साथीभाइहरू, म आजको भिडियोमा यही भन्न गइरहेको छु। नमस्ते साथीभाइहरू, आजको भिडियो तपाईँहरूको माझमा प्रत्यक्ष लाइभ भिडियो तपाईँको माझमा लाइभ भिडियो बनाउनेछु। तपाईँको माझमा आजको भिडियो सबैको जानकारी दिनेछु साथीभाइहरू। है साथीभाइहरू, यस्तै छ, के गर्ने हो साथीभाइहरू, यो भेट्टाइमा, यो महिलालाई भेट्टाइमा तपाईँहरूको माझमा यो उनको परिवार ठाउँमा पुर्याइदिनु होला। म यही आग्रह भन्न चाहन्छु साथीभाइहरू। बझाङ्ग जिल्ला 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 6 भन्ने ठाउँमा एउटा महिला भारत कर्नाटकको बासनपुरी भन्ने ठाउँमा फरार हुनुभएको छ। उहाँहरूको सम्पूर्ण नेपाली दाजुभाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो फोटो देखेर पनि, यो भिडियोको फोटो देखेर पनि तपाईँहरूको माझमा उहाँको परिवारलाई भेट्टाइदिनु होला, समातिदिनु होला। साथीभाइहरू, म आज यो भिडियोमा यही भन्न चाहन्छु कि साथ सपोर्ट गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनु, उहाँको महिलालाई खोज्नुहोस् है। उहाँको परिवार हेर्दै हुन्छ भने, उहाँको आफन्त मान्छे हेर्दै हुन्छ यो भिडियो फोटो, सम्पूर्ण नेपाली दाजुभाइहरू हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ साथीभाइहरू, तपाईँहरू हेर्दै हुन्छ। हाम्रो भिडियोलाई मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकन प्रेस गर्नुहोला। Okay, bye, love you.